तपाईलाई अंग्रेजी भाषा छिटो र सजिलो तरिकाले सिक्न मन लाग्यो होला हैन? खररररररर अंग्रेजीमा गफ दिन पाए त म त संसार हल्लाउँथे भन्ने लाग्छ होला नि हैन त? खट मजाले अंग्रेजीमा हरररर गफ कसरी गर्ने होला भन्ने पनि लाग्छ धेरैलाई। हजुरबा मलाई त A for apple B for ball जेडसम्म आउँछ, त्यति हो, त्यहाँभन्दा अगाडि म अंग्रेजीमा अगाडि बढ्न सकिनँ भन्छ ध्वासी। धेरै छन् क्या यस्ता। अंग्रेजीमा हामीले केही गर्न सकेनौँ हजुरबा, अंग्रेजी कस्तो अप्ठ्यारो भाषा सकेन सिक्न भन्छन् धेरैले। धेरैको गुनासो क्या। अंग्रेजी भाषा छिटो र सजिलो तरिकाले कसरी सिक्न सकिन्छ त, यही बारेमा आज केही भन्दैछु, सबैलाई काम लाग्छ। लु सुन्नुहोस्। अंग्रेजी एउटा सामान्य भाषा हो हेर्नुहोस्, तर यो आफ्नो मातृभाषा नहुनु र अन्तर्राष्ट्रिय भाषा हुनुले हामीले यस भाषा सिक्नुलाई दबाबको रूपमा लिन्छौँ। तर दबाबमा रहेर तपाईँले केही कुरा पनि सिक्नुहुन्न, यति बुझ्नुहोस्। त्यसको लागि तपाईँसँग चाहना, उत्सुकता र लगनशीलता हुनुपर्छ। अंग्रेजी सिक्नु असम्भव छैन है, र त्यसलाई सम्भव बनाउनको लागि केही कुरो भन्दैछु। सबैभन्दा पहिला त अंग्रेजीलाई सामान्य भाषाको रूपमा लिनुहोस् क्या। हामीले जसरी नेपाली बोल्छौँ त्यसै गरी सामान्य भाषाको रूपमा लिनुहोस्। यसलाई डर र मानिसको ज्ञान अवस्था त्यो खालको मापन गर्ने आधारको रूपमा नलिनुहोस् भन्न खोजेँ। किताबमा अंग्रेजी व्याकरणका सूत्र घोकेर तपाईँलाई अंग्रेजी आउँदैन। त्यो सिकेको कुरालाई आफूले बोल्दा प्रयोग गर्ने गर्नुहोस् क्या। घरमा वा साथीसँग अंग्रेजी बोल्ने वातावरणको सिर्जना गर्नुहोस्। गल्तीहरूसँग नडराउनुहोस्। बोल्दा वा लेख्दा केही बिग्रन्छ कि भन्ने डरले नबोल्दा भाषा सिकिँदैन। गल्ती भएर केही हुँदैन, त्यसलाई सुधार्दै लग्नुपर्छ। त्यसैले साथी शिक्षक मात्र होइन, पर्यटकहरू भेट्दा समेत बोल्ने गर्नुपर्छ क्या। जोसँग तपाईँ भेट्नुहुन्छ बोल्ने प्रयास गर्नुपर्छ, अंग्रेजीमा मिलोस् नमिलोस् बोल्ने प्रयास गर्नुपर्छ है। अनि स्मार्टफोन चलाउनुहुन्छ भने त्यहाँ अंग्रेजी शब्दकोशको एप्लिकेसन हुन्छ, त्यो डाउनलोड गर्नुहोस्, वा त्यो पकेट शब्दकोश पनि हुन्छ, त्यो पनि आफूसँग राख्ने गर्नुहोस्। अनि फेसबुक म्यासेन्जर अथवा अरू माध्यममा साथीहरूसँग वा अरू कोही व्यक्तिसँग च्याट गर्दा अंग्रेजी भाषाको प्रयोग गर्नुहोस्। उताबाट म्यासेज पठाएको व्यक्तिले लेखेको कुनै शब्द बुझ्नु भएन भने शब्दकोशमा हेरेर अर्थ पत्ता लगाउनुहोस् र फेरि अंग्रेजीमा जवाफ फर्काउनुहोस्। अंग्रेजी पत्रिका पढ्नुहोस्, अंग्रेजी विभिन्न फिल्महरू हेर्ने ओर्ने हुन्छ नि, जस अंग्रेजीमा अलि बढी ध्यान दिनुपर्छ सिक्न इच्छुक हुनु मान्छेले। यसरी पढ्दा एउटा शब्दमा नअल्झेर पुरै वाक्य पढ्ने गर्नुपर्छ। अंग्रेजी पढ्दा पनि पुरै वाक्यको आधारमा आफूले नयाँ नजानेको शब्दको अर्थ अनुमान गर्नुहोस्, त्यस्ता शब्दलाई चिन्ह लगाउनुहोस् वा टिपोट गर्नुहोस् र शब्दकोशमा हेर्नुहोस् क्या। यसरी पढ्दा तपाईँलाई पुरै वाक्य बनाउन र बोल्न थाहा हुँदै जान्छ। अनि आफूले सिकेका नयाँ शब्दलाई साथीहरूसँग बोल्दा वा लेख्दा पनि प्रयोग गर्नुहोस् क्या, जसले गर्दा तपाईँलाई ती शब्दहरूको बानी बस्छ। अङ्ग्रेजीमा लेखिएको किताब दैनिक 1-2 पेज पढ्छु भन्ने आफूसँग सङ्कल्प गरेर समय तालिका बनाएर पढ्न थाल्नुहोस्। किताब पढ्दा पनि पहिले पुरै वाक्य पढेर शब्दकोशहरूको अनुमान गर्ने र त्यसपछि मात्र अर्थ हेर्ने गर्नुहोस् है। अङ्ग्रेजी भाषामा दैनिक रूपमा आफ्नो दिनचर्या, आफूमा उब्जिएका भावना वा केही न केही लेख्ने गर्नुहोस् क्या। अङ्ग्रेजी चलचित्र तथा म्युजिक भिडियो हेर्ने गर्नुहोस्। त्यहाँ बोलिएका शब्द तथा त्यो सबटाइटलमा लेखेको हुन्छ नि, हो ती हेर्दै सुन्नुहोस् क्या। धेरैजसो त्यो हुन्छ। कुनै कुनै इङ्ग्लिस फिल्महरूमा त्यो छ भने त्यसलाई हिन्दीमा चाहिँ बोलिराखेको हुन्छ र तल इङ्ग्लिसमा लेखिराखेको हुन्छ। त्यस्तो हेर्दै सुन्दै गर्यो अथवा तल लेखेका कुराहरू हेऱ्यो भने पनि धेरै कुरो थाहा हुन्छ भन्न खोजेँ। धेरै नेपाली फिल्महरूमा पनि तल अङ्ग्रेजीमा के भनेर छ भनेर पनि लेखिरहेको हुन्छ क्या। अनि अङ्ग्रेजी चलचित्र तथा म्युजिक भिडियो तपाईँले हेर्नुहोस्, मैले भनिसकेँ अघि नै, होइन त। अनि पहिले आफूले अङ्ग्रेजी गीत सुन्ने, होइन त, कुनै कुनै अङ्ग्रेजी गीतहरू पनि सुन्नु पऱ्यो। त्यो गीतका शब्दहरू मात्र लेखेको भिडियो पनि भेटिन्छन्, होइन त, त्यो पनि हेर्ने गर्नुहोस् अङ्ग्रेजी सिक्न मन छ भने क्या। सबैलाई भने होइन है, अङ्ग्रेजी सिक्न मन हुनेहरूलाई भन्दैछु। फेरि हजुर बुढा नेपाली गीतको कुरा गर्नु पनि अङ्ग्रेजी गीत सुन्नु भनेका छन्, अङ्ग्रेजी फिल्म हेर्नु भनेका छन्, यो बुढा के भएका भन्लान्। अङ्ग्रेजी सिक्न मन भए चाहिँ त्यसो गर्नुहोस् भने हो क्या है। अनि अङ्ग्रेजी बोल्न सिकाउने विभिन्न वेबसाइट तथा किताबहरू हुन्छन् हेर्नुहोस्। अहिले त विभिन्न एप्लिकेसनहरू पनि बनाएका छन्, बोल्दै सिक्दै गर्न मिल्छ क्या। हो, ती सबै हेर्ने गर्नुहोस्। दिनमा कुनै न कुनै नयाँ शब्द सिक्ने प्रण गर्नुहोस् क्या। कुनै एउटा नयाँ शब्द सुन्नुभयो भने दुई पटकभन्दा बढी त्यसलाई उच्चारण गर्ने, वाक्यमा प्रयोग गर्ने कोसिस गर्नुहोस्। यदि गर्न सक्नुभयो भने तपाईँले मजाले सामान्य इङ्ग्लिस बोल्न सक्नुहुन्छ है। कडा इङ्ग्लिस त बोल्न सक्नुहुन्न होला होइन त, तर सामान्य इङ्ग्लिस, सामान्य तपाईँले इङ्ग्लिसमा गफ गर्न सक्नुहुन्छ क्या, बुझ्नुभयो? त्यही भएर सामान्य रूपमा अङ्ग्रेजीमा अङ्ग्रेजी कुरोहरू धेरै जान्नुपर्छ, सामान्य अङ्ग्रेजीमा कुरा गर्न सक्ने चाहिँ हुनुपर्छ। त्यही भएर सबैजना हामी सबैलाई काम लाग्ने कुरो, नेपालीको बच्चा अङ्ग्रेजीमा कच्चा भन्छन् नि, त्यही भएर त्यस्तो हुनु भएन है। पढे लेखेका धेरैजना छन्, हजुरबा मैले त डिग्री पास गरेँ, इङ्ग्लिस त मठ्ठै मठ्ठै पो छ त हजुरबा, मठ्ठै भन्छन्। त्यही भएर यो जुनसुकै भाषा पनि जति बोल्यो, जति लेख्यो, जति पढ्यो त्यति आउने हो क्या। त्यही भएर लेख्ने, बोल्ने, पढ्नेमा अलिक बढी ध्यान दिन सक्यो भने इङ्ग्लिस खर र र आउँछ तपाईँलाई। तपाईँले हे भनेर अङ्ग्रेजीमा खर र र र तपाईँले गफ दिन सक्नुहुन्छ। ठ्यास टु ठ्यास टु ठ्यास भनेर तपाईँले अङ्ग्रेजीमा सबैलाई छक्क पार्न सक्नुहुन्छ है। त्यही भएर तपाईँहरू अङ्ग्रेजी सिक्नेहरूको लागि निकै महत्त्वपूर्ण कुरो मैले भने है त। ल, हाम्रा धेरै नाति नातिना, पलाती पलातिनाहरू, हाम्रा शुभेच्छुक, हाम्रा शुभचिन्तक, तपाईँ समाजसेवी, बुद्धिजीवी, भद्र भलाद्मीहरू, कार्यक्रम सुन्ने, कार्यक्रम रुचाउने, कार्यक्रम मन पराउने तपाईँ सबैजनाको माझ छौँ। फोन गर्नुपर्छ 048 40 00 26 नम्बर यही हो। गफ गरौँला, आउनुहोस्। हँसौली ठट्यौली कुराकानीहरू हुन्छन्, हाँस्ने हँसाउने, नाच्ने नचाउने, रम्ने झुम्ने झुमाउने प्रस्तुति हो यो है। त्यही भएर रमाइलो गर्नुपर्छ। रमाइलो गर्नको लागि तपाईँले फोन गर्नुपर्छ। फोन गर्नुहोस्, आउनुहोस्। नातिनी ध्वासी छिन् फोन उठाउने गीत बजाउने ठाउँमा। हिजो ठुली थिइन्, आज ध्वासी छिन् हाम्रा नातिनीहरू। यस्तै छ, रमाइलो गर्दैछौँ है। ल, अब सुरुमा एउटा गीत घन्काउनुपर्छ। गजबको गीत घन्किँदैछ। गीतभन्दा पछि आम्ला सुन्नुहोस्, फोन गर्नुहोस् है।
कता? त्यही सोलमाडी त होला नि।
होइन होइन, त्यहाँ तल एउटा साथी बिरामी परेछ कि, अनि इमर्जेन्सी।
सोलमारीमा नजाँदा मेरो खुट्टा काम छ, किन किन डबकाले मन मेरो तान्छ। सोलमारीमा नजाँदा मेरो खुट्टा काम छ, किन किन डबकाले मन मेरो तान्छ। यता जाउँ उता जाउँ काम केही बन्दैन, सोलमारीमा नजाउँ भने मन मेरो मान्दैन, सोलमारीमा नजाउँ भने मन मेरो मान्दैन। हो कि होइन?
सही कुरो साङ्लो बरो सही कुरो, सही कुरो साङ्लो बरो सही कुरो, सही कुरो साङ्लो बरो सही कुरो।
चुप लाग
Thank you बोरो। नाच्ने गाउने रमाइलो गर्ने हो, आजै गर्ने हो। खाने पिउने खाएरै मर्ने हो, हेर मर्ने हो।
बरु हिँड देउरालीमा कसमै खान्छु, तिमी मलाई जे भन त्यो पनि मान्छु, तर दिनमा एकचोटि सुलमारी जान्छु डबका हान्छु, सुलमारी जान्छु डबका हान्छु, सुलमारी जान्छु डबका हान्छु, सुलमारी जान्छु डबका हान्छु। हो कि होइन?
अच्छा, ल बडो गजबको गीत घनको, बडो गजबको गीत भन्दा पछि फेरि स्वागत छ हाम्रा धेरै नाति नातिना, पलाती पलातिनाहरू, हाम्रा धेरै शुभेच्छुक शुभचिन्तकहरू, तपाईँ समाज सबै बुद्धिजीवी भद्र भलात्मीहरू, कार्यक्रम सुन्ने, कार्यक्रम मन पराउने, कार्यक्रमलाई रुचाउने तपाईँहरू कार्यक्रम प्रेमीहरू, हामी तपाईँहरूको माझमा छौँ। तपाईँहरूसँग रहेर गफगाफ गर्ने यो रमाइलो प्रस्तुति हो। रमाइलो प्रस्तुतिमा तपाईँहरूले फोन गर्नुपर्छ। यति बेला कोही नाता नातिना फोन सम्पर्कमा आए, ल कुरा गर्नु पर्यो है। हेलो,
हेलो हजुरबा, नमस्ते, नमस्कार।
नमस्कार नमस्कार। लु भाग्यमानी भएस्, को बोले कि कहाँबाट?
म यता कठजोरबाट बोल्दैछु, रेणुका केसी।
रेणुका केसी बोले कि कठजोरबाट?
हजुर।
के छ रेणुका, के गरिराखेकी छौ?
म त हजुरको प्रोग्राम सुनेर बसिराखेको हजुरबा।
अच्छा, कार्यक्रम सुनेर बसेकी। घन्क्या छ कार्यक्रम?
ए मजाले घन्केको छ भन्नुपर्छ है।
घनन घनन हो,
त्यस्तै भन्नुपर्छ।
भनिदेऊ त्यसो भए, घनन घनन।
घन्क्यो प्रोग्राममा।
अच्छा अच्छा, लु ठिक छ। अनि रेणुका, घाम पनि चरक्क चर्किरहेछ होइन त?
हजुर। हो हजुरबा,
आहा, न्यानो घाम लागेको छ।
हजुर।
बिहान बेलुका चिसो छ।
हजुर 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 बा।
बिहान बेलुका चिसो छ, दिउँसो तातो न्यानो पारिलो घाम लाग्छ होइन त?
हजुर हजुर।
शीत पर्न थालो,
हजुर हजुर बा।
शीत पर्न थालो, शीत
चित्त पर्न थाल्यो भन्नुपर्छ।
शीत पर्न थालिसक्यो होइन त?
हजुर हजुर।
ल ठिक छ, अब झन् जाडो बढ्छ, अब झन् जाडो बढ्दैछ बिस्तारै, केही दिनपछि चाहिँ बढी बढी मात्रामा जाडो हुन्छ। लु ठिक छ, ठिक छ।
हजुर
कार्यक्रम घन्क्या छ उसो भए?
घन्किरहेको छ हजुरबा।
के भन्छन् त्यतातिर कार्यक्रम घन्केर सुनिराख्दाखेरि सुन्नेहरू?
आहा, प्रोग्राम आयो हजुरबाले प्रोग्राम ल्याउनु भयो भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ।
हजुर हजुर।
साँच्चै केमा व्यस्त छन् त्यता गाम्लेहरू?
यता त धान कोदो धमाधम पाकेको छ, धान कोदो काट्न व्यस्त। म पनि धान काट्दै हजुरको प्रोग्राम सुन्दै, अनि आज चाहिँ फर्स्टमै फोन लाग्यो कि हजुरबा।
अच्छा, ल सुरुमै ट्वाक्क फोन लगाएकी गाँठे।
हजुर कति नबोल्नु नि सुरुमै मेरो हजुरबासँग कति फोन गर्छु, फोनै लाग्दैन, हेर्नु न।
त्यही त, बेला बेला लाग्छ तिम्रो फोन। कतिपटक कुरा गऱ्यौँ हामीले अहिलेसम्म?
3-4 चोटि भइसक्यो होला हजुरबा।
3-4 पटक गफ गरिसक्यौँ।
हजुर हजुर।
के अरे कठजोर पाहुना घर छेउछाउ भने होइन त घर?
हजुर हजुर।
ल ठिक छ, लु लु कार्यक्रममा आएकी छौ, के सुनाउनु मन गरे कि भरे आज?
आज केही नसुनाउनु।
मन छ भने मात्रै हो है, आज कर लगाउने होइन नि त। आज इच्छा दिवस, इच्छा आफ्नो इच्छा अनुसार गर्न पाइयो।
हजुर हजुर। हजुर हजुर।
सुनाउनु मन भए सुनाउने, नभए नसुनाउने।
ओके हजुरबा, म थोरै गीत सुनाउँछु नि त।
हाँस हाँस है त, गाइदेऊ।
आधा मेरो आधा मन उनैको, लेखेर नाम बस्या छु उनैको बतास।
आहा आ आ
टाढै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ।
आ
आधा मन उनैको, लेखेर नाम बस्या छु उनैको चल्यो बतास।
टाढै पिपालुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ। यति नै हजुरबा।
अच्छा, ल चल्यो बतास बडो गजबको गीत गाएकी छौ है।
हजुर हजुर।
ल बडो गजबको गीत गायौ, सम्झिँदै गर, आउँदै गर, माया नमार, आउँदै गर मालती आउँदै गर न भन्ने गीत त सुनेकी हौली।
ओके हजुरबा, छुट्टिनुभन्दा अगाडि मेरो प्यारो दिदी एलिना केसीले चाहिँ हजुरबाई नमस्ते नमस्कार, फोन पनि ट्राई गर्दै हुनुहुन्छ, उसको फोन लागोस् भन्छु। नमस्ते।
लु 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 लु, एलिनालाई पनि सम्झेँ मैले। लु धन्यवाद धन्यवाद है। नातिनी हामीसँग गफ गर्दै थिइन् कठजोरबाट रेणुका केसी। रेणुका गइसकेकी छिन् गफ गरेर। नातिनी रेणुकालाई धेरै धेरै धन्यवाद। यति बेला फेरि कोही नाता नातिनी आए फोन सम्पर्क। हेलो,
हेलो।
लहर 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 नसक्नु गाँठे आएका थिए, कुरो राम्रोसँग गर्न नपाइकन गए, आए गए, ठिकै छ, फेरि आउँछन्। ल कोही आए। हेलो,
हेलो, नमस्कार हजुरबा।
ल भाग्यमानी भएस् नाति, कहाँबाट को बोल्दैछौ?
म यता दुरा गाउँबाट पल घरती मगर।
पल घरती मगर नाति, पल के छ तिम्रो खबर भन।
मेरो खबर त एकदम राम्रै छ, रमाइलो छ। अब धान काट्ने, आलु रोप्ने कामहरू चलिरहेको छ, यस्तै छ भन्नुपर्छ। अनि हजुरबाको के छ?
धान काट्ने आलु रोप्ने त्यस्तै चलिरहेछ।
हजुर हजुर।
ए हो,
हजुर।
लु ठिक छ ठिक छ। कतिको व्यस्त हुन्छौ आजभोलि?
हिजो आज अलिअलि व्यस्तै छु भन्नुपर्छ। धान लाउने पनि, काट्ने पनि, अनि मल पनि बोक्नु पर्यो, आलु पनि रोप्नु पर्यो, हल्का हल्का व्यस्त छु भन्नुपर्छ।
ए आलु रोप्ने पनि अहिले नै हो है?
हजुर हजुर।
चटारो छ त्यसो भए तिमीलाई।
हजुर हजुर, थोरै।
जाँगरिलो मान्छेलाई त के गाह्रै हुँदैन नि। अल्छी मान्छे हो भने लु न यत्रो काम मैले के गरी गर्ने होला, मैले सक्दिनँ नि, लु कति काम, कामै काम, ओहो भनेर अत्यासिन्छन् होइन त?
हजुर, त्यो त हो, तर म आत्तिन्न नि।
तर तिमी अत्यासिँदैनौ, किनभने तिमी जाँगरिलो छौ नि त।
हजुर हजुर।
जो जाँगरिलो छौ, जसले जाँगर चलाउँछन् उनीहरूलाई काम देख्दा अत्यास लाग्दैन। जो अल्छी छन्, जो गफ चाहिँ पड्काउने, गफ पड्काउने, काम माखो नमार्ने भएपछि के हुन्छ?
हजुर, अल्छी लाग्छ नि।
अत्यासिन्छन् काम देखेर है।
हजुर।
ल ठिक छ ठिक छ। अनि के अरे जाडो बडो
जाडो बिहान बेलुका चाहिँ बढिरहेको छ हजुर, दिउँसो चाहिँ खासै के छैन भन्नुपर्छ।
खासै छैन।
हजुर।
आज कति कार्तिकको 28 गते गइसक्यो, अब मङ्सिर लाग्दैछ। मङ्सिरको केही चाँजो पाँजो छ?
मङ्सिरको चाँजो पाँजो चाहिँ अब यता घरको काम सिध्याएर ड्युटीतिर जानुपर्छ मङ्सिरतिर, त्यही नै हो।
ड्युटी भने कहाँ त
उता मनाङ मुस्ताङतिर हुन्छ।
हो र? के गर्छौ त्यहाँ?
त्यहाँ चाहिँ हाम्रो साइड छ हजुरबा, म चाहिँ त्यहाँ बाटो खन्ने, म एक्सकाभेटर चलाउने अपरेटर हो, अनि त्यहाँ साइड छ।
ए ड्राइभर पो हो।
हजुर हजुर।
आमै नि त, स्काइभेटरमा त राम्रै कमाइ हुन्छ रे त।
हजुर, कमाइ पनि हुन्छ हजुरबा, अनि आफ्नो ज्यानको पनि लास्टै जोखिम हो नि।
हो, रिक्स पनि छ, रिक्सा पनि छ, कमाइ पनि हुन्छ। जहाँ रिक्स त्यहाँ धेरै के भन्ने त्यसलाई फिक्स भनौँ न, होइन नि त, त्यस्तो हुन्छ।
हजुर हजुर। हजुर
ठिक छ लु, निकै राम्रो काम, गजबले अलिक ध्यान दिएर मजाले गर्नुपर्छ है। मुस्ताङमा पो हो?
हजुर हजुर।
आहा गाँठे, रमाइलो छ है मुस्ताङ।
रमाइलो छ, तर धेरै चिसो छ क्या हजुरबा, लास्टै।
सधैँभरि बस्नेलाई त गाह्रो छ, तर के अरे कहिलेकाहीँ घुम्न जानेलाई रमाइलो लाग्छ, त्यस्तै त हो नि।
हजुर हजुर, त्यो कहिले काहीँ घुम्न जाने रमाइलो छ, तर हामी पनि 1-2 महिना 2-3 महिना हो, धेरै बस्दैन मलाई सायद।
हो र?
हजुर हजुर, सायद भित्र आइहाल्छ नि।
ए लु ठिक छ। लु भनेपछि त ड्राइभर मामा इलो मोटर चलाउँदै भन्दा नि हुने रहेछ तिमीलाई,
हजुर हजुर।
होइन त पल?
हजुर, म माइलो चाहिँ परिनँ नि त।
माइलो त परेनौ। जेठो कान्छो कुन हो?
म एउटा मात्र हो जे भने नि।
ए त्यसो भए ठुलो कान्छो,
हजुर हजुर।
एक्लै होइन त, ठुलो कान्छो।
हजुर हजुर।
लु ठिक छ, लु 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 लु, त्यसो भए राम्रो है।
हजुर।
ल अब केही सुनाउन मन गरे हो त नाति आज?
आज चाहिँ त्यस्तो केही तयारी गरेको छैन हजुर, नेक्स्ट टाइममा सुनाउँछु नि।
हो लु, त्यसो भए पछि कुनै दिन सुनाउँला।
हजुर।
लु राखौँला, धन्यवाद धन्यवाद नातिलाई हामीसँग गफ गर्दै थिए। उता उता भने पल घरती मगर दोरा गाउँबाट नाति पललाई धन्यवाद। धेरैले सुनिराखेका छन् हामीलाई, हामी आज गफै गरिराखेका छौँ है। कोही आए? ए हेलो,
हेलो हजुरबा, नमस्कार हजुरबा।
भाग्यमानी भएस। को बोल्यौ?
ए यहाँ सान्नेबाट कृष्ण।
कृष्ण। के हो तिमीले ट्याक ट्याक दिनैकाल फोन लगाउँछौ त गाँठे? फोन चाहिँ लगाउँछौ, गफ चाहिँ पिटिके गर्दैन है।
लगाउँछु हजुरबा।
उहाँ ए कृष्ण भनेपछि के भन्छ, के गर्नु अब नसक्नु त्यस्तो नाति तिमी ध्वासी गोता गएको गाँठे।
खाजा खानुभयो हजुरबा?
खाजा खा छैन तिमीले, खायौ?
छैन,
छैन। के गर्दैछौ त?
बाख्रा चराउँदै।
बाख्रा चराउँदै। र बाख्रा चराउँदा गाउने गीत गाउनु त एउटा सुनौँ, कस्तो गाउँदो रहेछ बाख्रा चराउँदा गीत।
आउँदैन हजुरबा, आउँदैन।
उकालीमा पनि हजुर बाख्रा जाँदो रहेछ, डाले घाँसलाई देखेर माया सर र हावा चल्यो बनैमा। ठिक छ नि गीत? ल नसक्नु छ, जहिले नि यस्तै। यो नाति नआएको कहिले छैन, दिनैकाल आउने तर जहिले नि यस्तै आधी आला काँचो कुरा गर्ने अनि फोन राखिदिइहाल्ने। ए नाति अलि मजाले गफ गर न भनौ, गर्दिनँ के भन्छ नाति। नसक्नु छ गाँठे, के गर्नु? थरी थरीका नाति नातिनाहरू छन् हाम्रा। लु कोही आए। हेलो,
हेलो हजुरबा नमस्ते।
लु भाग्यमानी भएस् नाति, कहाँबाट है?
म यता गोलन्जर 6बाट नवीन तलाङ्गी।
नवीन तोलाङ्गे।
हजुर हजुर
नवीन, नवीनको अर्थ के?
हजुर।
लु यसबाटै सुरु गरौँ। नवीन भने के?
नवीन भनेको नाम हो।
होइन, नाम त नाम भयो, अर्थ के? नवीन भने के?
नवीन भनेको के जस्तो लाग्छ होला फेरि एकचोटि
हे तिमी भन न, म भनिहाल्छु नि अहिले।
मलाई त आउँदैन।
तिमीलाई थाहा भयो के भन त? जस्तै अब तिम्रो नाम नवीन, उल्टोबाट पनि एउटै सुल्टोबाट पनि एउटै, त्यही भएर नवीनको अर्थ के? के भन्छ त्यसलाई? अब नेपालीबाट नबुझ्या भए अङ्ग्रेजीमा के भन्छ? के हो के भन्छ? मैले नि त्यस्तो धेरै त मलाई आउँदैन होइन।
हजुर।
के भन्छ सकिनँ मैले। लु भन त के हो नवीनको अर्थ?
नवीनको अर्थ के भने मलाई आउँदैन हजुरबा।
आउँदैन। नवीन भनेको नयाँ, नवीनतम, नयाँ, नौलो, नवीन ढङ्गले मैले काम गर्छु भन्छ नि कोही कोहीले।
हजुर
म फरक ढङ्गले काम गर्छु, म नयाँ तरिकाले काम गर्छु। नवीन भनेको नयाँ भनौँ न सिधै, होइन त?
हजुर हजुर।
थाहा हुनु पर्दैन त आफ्नो नामको अर्थ।
त्यो त अब
के भएको क्या तिमी अब? लु आम्मै, थाहा हुनुपर्छ नि त नवीन।
म त केही पनि भएको छैन हजुरबा। त्यही त।
लु के छ नि गाउँतिर, के छ?
गाउँतिर ठिकै छ हजुरबा।
केही नयाँ नौलो भएको छ गाउँतिर?
छैन हजुरबा, पुरानै छ।
आजभन्दा 10 वर्ष अगाडि, 10 वर्ष नभनौँ, आजभन्दा 5 वर्ष अगाडिको गाउँ र अहिले 5 वर्ष पछाडिको हालसालैको गाउँमा केही फरक छ?
छैन हजुरबा,
लौ छैन।
छैन।
5 वर्ष अगाडि जस्तो थियो गाउँ त्यस्तै हो,
ए त्यस्तै हजुरबा।
छैन फरक।
हजुर
लौ होइन होला है, त्यस्तो त होइन।
हो।
आहा आहा। वडा नम्बर कति रे गोलन्जर?
हजुर।
वडा नम्बर कति हो गोलन्जर?
वडा नम्बर 6 हो हजुरबा।
6। धेरै फरक भएको छ त है वडा नम्बर 6। कस्तो फरक छैन भने? 5 वर्ष अगाडि गाउँमा बत्ती थियो
थिएन।
अनि अहिले बत्ती छ नि?
अहिले त मजाले झलमल हजुर।
अनि हो, पहिला गाउँमा बाटो पुगेको थियो? थिएन।
थिएन।
अहिले बाटो पुगेको छ नि?
ए मजाले।
छ। अनि के छैन भने त? 5 वर्ष अगाडि पछि गाउँ फरक छैन त भने। पहिला गाउँमा स्वास्थ्य चौकी थियो? थिएन। अहिले गाउँमा स्वास्थ्य चौकी छ? छ छ।
हजुर।
अनि फरक भन, त्यो परिवर्तन भन।
भयो।
अनि पहिला र अहिले उतै हो त?
भएन।
अनि के भने त है?
ल हेर, 5 वर्ष अगाडि र अहिले उस्तै छैन क्या, धेरै फरक भइसक्यो नि, फरक फेरिया छ नि गाउँ, होइन त?
हजुर बा। त्यही त।
मात्रै नागरिकको जीवनशैली फेरिन सकेन होला है, तर गाउँमा विकासका केही न केही शुभारम्भहरू त भएका छन् नि, होइन?
हजुर।
हुँदै नहुनु भन्दा केही हुनु राम्रो भन्छन् नि, हो?
हो हजुर बा।
केही त भो केही
हो।
भो। किन अप्ठ्यारो मानेर बोल्या?
अप्ठ्यारो कहाँ मान्नु हजुरबा?
ए बुढाले पनि ऋषि धमला त गफ चुट्छन्, दिए दिए भनेर हो क्या?
होइन।
होइन नि,
होइन।
जे पनि सोधिदिएको छन् बुढा काम छैन भनेर हो कि?
होइन।
ए अलिक खुलेर बोलौँ न, अलिक खुलेर बोलौँ क्या,
ए फुलेरै बोलिरहेको छु हजुरबा।
अलिक खुलेर बोल्नुपर्छ क्या।
हजुर।
तिमी अब कस्तो, अब मैले के भन्नु, अब आफ्ना हजुरबासँग बोल्दाखेरि, म नातिसँग बोल्दाखेरि म खुलेर नबोलेर हुन्छ त? अब म यहाँ अब अर परेर तिमीले जे सोध्यो त्यही मात्र हो, होइन, हो, होइन, छ, छैन, होला, थाहा छैन भनेर मात्र उत्तर दिएर हुन्छ त भने? यास नोमा मात्र सीमित भएर हुन्छ त गफ?
त्यही त।
लोकसेवाको तयारी कला दिन जा, के अरे लोकसेवाको परीक्षा दिन गएको हो त भने हो त?
होइन।
होइन नि, यो त के हो, भलाकुसारी हो, भलाकुसारी हो यो है, गफ गर्ने कार्यक्रम हो। त्यही भएर नामै कस्तो कार्यक्रम टाइम पास गफ हो, यहाँ गफ गर्ने हो क्या। त्यही भएर खुलेर मजाले गफ गरौँ न नाति, अप्ठ्यारो नमानिकन नअकमकिकन यास नोमा मात्र सबै कुराहरू नसिद्ध्याम नभने क्या है। नातिहरूको कुराहरू पनि सुनौ, ओहो कति मजा मिठास कुरा गर्छन् कति नाति नातिनाहरू। त्यही भएर जन्म चाहिँ नवीनलाई उहाँ हो कस्तो गजबको नाति नवीन भन्छु, नवीन चाहिँ उहाँ हो होइन भनिदिया छ, हो त?
होइन।
होइन लु होइन, ल लु केही सुनाउने हो त नवीन हामीलाई आज?
हजुर केही हजुरबा।
पुरै रिसायो क्या हो अब, ल चिन्तित भयो त एक्कासी।
होइन, कहाँ रिसाउनु हजुरबासँग, कहिले नि रिसाउँदिनँ म।
त्यही त होइन क्या न, बुढा फेरि यो बेसरी दिन्छन्, दिएपछि के गर्छन् गर्छन् यो बुढाले, मेरो इज्जत चाहिँ माटोमै मिलाइदिन्छन् भन्ने लाग्छ किन?
हजुर लाग्दैन हजुरबा मलाई।
लाग्दैन। ठिक छ, होइन त्यही त, अलिक मजाले खुलेर बोलौँ भने क्या। ल धन्यवाद, धन्यवाद नाति नवीन, कुराकानी गर्दै गरौँला, आजलाई राख है, हस् धन्यवाद। लु नाति नवीनलाई धेरै धेरै धन्यवाद, नवीन गफ गरेर गए, नातिलाई धन्यवाद। रमाइलो प्रस्तुति हो, हाँस्यौली ठट्यौली व्यङ्ग्यात्मक प्रस्तुति हो। अब गीत सुन्नुपर्छ नातिनी ध्वासी, बडो गजबको एउटा गीत गन्काइदेऊ, गीतभन्दा पछाडि छोटो व्यापारिक विश्राम गन्काऊ, त्यसपछि हामीलाई सुन्नुहोस्, फोन गर्नुहोस् है।
आमाअग्नि.com हाम्रो फुर्सद।
मामा र माइजूको परिहाल्यो कुस्ती, मामा चाहिँ उस्तो होइन नि माइजू नै उस्ती। माइजूले लाइछिन् छोटा छोटा जामा, देख्ने बित्तिकै त बुरुक्क उफ्रे हाम्रा मामा। जाना पुल्टुङ न पुल्टुङ रक्सीको बुल्टुङ, जाना पुल्टुङ न पुल्टुङ रक्सीको बुल्टुङ, जाना पुल्टुङ न पुल्टुङ रक्सीको बुल्टुङ, जाना पुल्टुङ न पुल्टुङ रक्सीको बुल्टुङ। तरकारी मिठो आलु र तामा, रिसले रातै भए हाम्रा मामा। मामाले भने फेर तेरा जामा, अहिलेदेखि भने बुङ्गै लड्छे मेरी आमा। जाना पुल्टुङ न पुल्टुङ रक्सीको बुल्टुङ, जाना पुल्टुङ न पुल्टुङ रक्सीको बुल्टुङ, जाना पुल्टुङ न पुल्टुङ रक्सीको बुल्टुङ, जाना पुल्टुङ न पुल्टुङ रक्सीको बुल्टुङ।
लुगा लाएको छैन, उत्ताउलो कहिले भएको होइन। जाना पुल्टुङ ना पुल्टुङ रक्सीको बुल्टुङ, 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 माइतमा मेरो सुनको हात।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
होइन यी बुढा, डस्ना बनाएको एक वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
शरणीय धर्मगुरु टुल्कु सोनाम घारवाङ रिन्पोछेज्यूबाट कोन्छुक चिदुई ngोङडो पूर्व अभ्यास 3 महिनाका लागि लामाहरू गुफा राख्ने कार्यक्रम यही मिति 2078 साल मङ्सिर 6 गतेबाट रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 8 मानी डाँडामा रहेको च्यान डाँडामा हुने भएको हुँदा उक्त गुफा राख्ने कार्यक्रममा सम्पूर्ण रामेछाप जिल्लावासी र नगरवासीहरूलाई उपस्थित भई धर्म गरी पुण्य प्राप्ति गर्नुहुन हार्दिक निमन्त्रणा गर्दछौँ। सहयोगी झ्याछ्योन छोई खोर्लिङ संस्था बौद्ध नयाँ बस्ती काठमाडौँ। आयोजक निमा धावा बौद्ध गुम्बा परिवार रामेछाप नगरपालिका 8 लामाटोल। अध्यक्ष शर्मिला घिसिङ, प्रमुख लामा सुरेश लामा। थप जानकारीका लागि सम्पर्क नम्बर 9741374488, 9744415456।
नगर स्तरीय कृषि यान्त्रिकरण हाते ट्र्याक्टर माग सम्बन्धी रामेछाप नगरपालिकाको सूचना।
रामेछाप जिल्लाको रामेछाप नगरपालिकाको आर्थिक वर्ष 2078-79 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार नगरस्तरीय कृषि यान्त्रिकीकरण हाते ट्र्याक्टर कार्यक्रममा किसानहरूलाई 50% अनुदानमा वितरण गर्ने कार्यक्रम भएको हुँदा आवश्यक पर्ने इच्छुक कृषि फर्म, कृषक समूह, कृषि सहकारी र कृषि कम्पनीहरूले यस कार्यालयको कृषि विकास शाखामा मिति 2078 मङ्सिर 24 गतेभित्र विभिन्न कागजपत्र संलग्न राखी निवेदन पेश गर्नुहुन सम्बन्धित सबै कृषकहरूलाई जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
आवश्यक कागजातहरू: दर्ता प्रमाणपत्रको प्रतिलिपि 1 प्रति, बैठकको निर्णय प्रतिलिपि 1 प्रति, स्थायी पान नम्बर 1 प्रति।
गत आर्थिक वर्ष 2077-78 को कर चुक्ता प्रमाणपत्र 1 प्रति, निजी फर्मको लागि गत आर्थिक वर्ष 2077-78 मा तिरो तिरेको रसिद 1 प्रति, जग्गाको क्षेत्रफल 0.5 हेक्टर वा 10 रोपनी हुनुपर्नेछ। सम्बन्धित वडा कार्यालयको सिफारिस पत्र 1 प्रति र निवेदन फारम 1 प्रति।
थप जानकारीको लागि यस रामेछाप नगरपालिकाको कृषि विकास शाखाको सम्पर्क मोबाइल नम्बर 9764027961 र 9844407053 मा सम्पर्क राख्नुहुन अनुरोध छ।
हार्दिक निमन्त्रणा।
यही मिति 2078 साल कार्तिक 30 गतेका दिन पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको प्रमुख आतिथ्यतामा रामेछापको खाँडदेवी गाउँपालिका वडा नम्बर 1 राकाथुम स्थित खैरेनीमा भव्य गायत्री महोत्सव हुन गइरहेको हुँदा सो कार्यक्रममा उपस्थित भई पुण्य आर्जन गर्न र गायत्री तथा विश्वमित्र एवं सिन्धुली, रामेछाप र काभ्रे स्थित देवी देवताहरूको परिचयका साथै ऐतिहासिक पर्यटकीय स्थलको जानकारी लिनुहुन यसै सूचना मार्फत हार्दिक निमन्त्रणा गर्दछौँ।
कार्यक्रमहरू 29 गते सोमबार हरिबोधनी एकादशी व्रत उत्सव
र 30 गते मंगलबार गायत्री यज्ञ र जगत गुरु मोहन शरण देवाचार्य, कमल योगी, कृष्ण गुरु, भरतजङ प्रा डाक्टर देवीमणि भट्टराई, योगी पीताम्बर आदि विशिष्ट विद्वानहरूद्वारा प्रवचन।
कार्यक्रम हुने स्थान खाँडदेवी गाउँपालिका वडा नम्बर 1 राकाथुम खैरेनी। थप जानकारीको लागि अध्यक्ष रत्न काजी श्रेष्ठ, सम्पर्क नम्बर 9841209273।
आयोजक विश्वामित्र गुफा तथा वातावरण संरक्षण समिति, खाँडदेवी गाउँपालिका वडा नम्बर 1, राकाथुम, रामेछाप।
हे आइरन कैँची जरी र झुम्काना सिलाइ सामान खोज्नलाई झुम्का टेलर्समा, टेलर्समा चाहिने सामान रोजेर म धाउँदै जाउँ कहाँ पसल खोजेर, भन्देऊ न तिमीले आफ्नै ठानेर, हाय हाय भन्देऊ न तिमीले आफ्नै ठानेर।
हे सिलाइन्छ ड्रेस स्कुल र अफिसका लेसा फल्सा, पाइन्छ साडीका टेलर्समा, टेलर्समा चाहिने सामान रोजेर, पर्दैन धाउनलाई पसल खोजेर, खुर्कोटमै आउन आफ्नै ठानेर, है है खुर्कोटमै आउन आफ्नै ठानेर।
हजुर, सिलाइ सम्बन्धी सम्पूर्ण सामान, सिलाइ मेसिनका पाट पूर्जाहरू र स्कुल ड्रेसका कपडा पाइनुका साथै भनेकै समयमा सिलाइन्छ। प्रोप्राइटर सन्त बहादुर परियार। सम्पर्क नम्बर 9869016685। प्रशान्त एन्ड सुशान्त धागो पसल, गोलन्जर 7, खुरकोट स्कुल छेउमा, सिन्धुली।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
के तपाईँ बङ्गुर पालन गर्न चाहनुहुन्छ?
कि बङ्गुरको पाठापाठी नपाएर चिन्तित हुनुहुन्छ?
यदि त्यसो हो भने हिमाल तराई बङ्गुर फार्मलाई सम्झनुहोस्।
हजुर, हामी कहाँ जुनसुकै हावापानीमा पनि हुने खालका बङ्गुरका पाठापाठीहरू र बिर पाइन्छ।
सम्पर्क व्यक्ति इन्द्र बहादुर तामाङ, सम्पर्क मोबाइल नम्बर 9844246635, रिता तामाङ 9843147185।
हिमाल तराई बङ्गुर फार्म, रामेछाप नगरपालिका वडा नम्बर 7, खिर्रेपानी, रामेछाप।
के तपाईँले थाहा पाउनुभयो, मन्थली बस पार्क छेउ ट्राफिक बिट अगाडि विशेषज्ञ सहितको शुभम पोलिक्लिनिक खुल्यो नि।
हो र? अनि त्यहाँ अरू के के सेवा पाइने रहेछ नि?
त्यहाँ त आधुनिक मेसिनबाट आँखा परीक्षण गर्ने, समय समयमा विशेषज्ञ डाक्टरहरूद्वारा शल्यक्रिया गरिने, फाइबरका सिसा, मोबाइल र टेलिभिजनबाट असर नहुने खालको सिसा तथा आधुनिक डिजाइनका फ्रेमहरू पाइन्छ। अनि 24 घण्टा इमर्जेन्सी सेवा, एक्सरे सेवा, युएसजी सेवा, इसिजी सेवा, भिडियो एक्सरे तथा आधुनिक ल्याबबाट रगत, दिसा पिसाब जाँच गरिनुका साथै दन्त सेवा पनि दिइन्छ। त्यति मात्र कहाँ हो र, हरेक शनिबार निशुल्क प्रेसर, सुगर जाँच र होल बडी चेकअप मात्र 4000मा गरिन्छ।
आँखा जाँच गर्नुहोस्, निरोगी बन्नुहोस्। शुभम पोलिक्लिनिक तपाईँको स्वास्थ्यको शुभ चिन्तक।
थप जानकारीको लागि डाक्टर केशव सिंह धामी र दिपाञ्जली प्रधान। सम्पर्क mobile number 9844143876। Shubham polyclinic, Manthali bus park, traffic beat अगाडि, रामेछाप।
के तपाईँ राम्रो पाइपको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने बर्दिवास हिमपाइप उद्योग प्राली बेगादावर धनुषामा सम्पर्क गर्न सक्नुहुनेछ। 150 एमएम देखि 2500 एमएम सम्मको आरसीसी हिमपाइप उपलब्ध गराइन्छ। ढल निकास कलभट आदिमा प्रयोग हुने साना खोल्सा तथा खोलाहरूमा पुलको सट्टामा प्रयोग गर्न सकिने एकै दिनमा फिट गर्न सकिनेछ। प्रोपाइटर भोजराज भट्टराई, सम्पर्क मोबाइल नम्बर 9851107636।
खुरकोटको लागि अमोल कार्की, सम्पर्क नम्बर 9844200596।
बजारमा छ्याप छ्याप्ती बजाउँदै आए सिठी, तर असली भनेको मात्र हरियो प्रीति। रु 15मा 70 ग्राम प्रीतिले नै दिन्छ, त्यसैले प्रीति छोडी अरू कसले किन्छ? हरियो प्रीति अरूभन्दा धेरै छ, भोक मेटिन्छ। हरियो प्रीति
रु 15मा अरूभन्दा 10 ग्राम बढी हरियो प्रीति। भोक लागेमा प्रीति नै खाउँ।
हेर्न छोरी, विदेशबाट तेरो दिदीले भिडियो कल गर्छु भनेकी थिए, नेट नै चलेन भने तेरो बाउले कस्तो चाहिँ नेट जोडेको होला त?
नेट त राम्रो भनेर जोडेको नि, अफिसको काम पनि घरबाटै गर्न सजिलो हुन्छ कि भनेर। तर के गर्नु, एउटा इमेल खुल्न 10 मिनेट लाग्छ।
ल, मेरो मम्मी बाबा किन टेन्सन गर्नुहुन्छ? अब त मल्टिपल लिङ्क सहित दोलखा तथा रामेछाप जिल्लामा सुलभ दरमा गुणस्तरीय फाइबर नेट सेवा सञ्चालनमा आएको छ नि। मेरो साथी सिलुकोमा त त्यही नेट जोडेको रे।
एरोनेट प्राली त्रिपुरेश्वर काठमाडौँ। सम्पर्क नम्बर 988082 222। रामेछापका लागि युवराज श्रेष्ठ। सम्पर्क नम्बर 9801123298।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अच्छा अच्छा, ल बडो गजबको गीत घन्क्यो। ध्वासी र रिठेको परिहाल्यो कुस्ती, ध्वासी उस्तो हो कि रिठे उस्तो? अलि बिग्रियो क्यार। ध्वासी र रिठेको परिहाल्यो कुस्ती, रिठे उस्तो हो कि ध्वासी हो उस्ती? बल्ल मिल्यो ल। ल ठिक छ ल। ल बडो गजबको गीत घन्क्यो। त्योभन्दा पछाडि छोटो व्यापारिक विश्राम घन्क्यो र त्योभन्दा पछि तपाईँहरूसँग गफ गर्न हामी तपाईँको माझमा छौँ। आज हड्डी कहाँ गयो भनेर खोजिराखे होलान् हड्डीका मुटु धड्कन कलेजो फोक्सोहरूले, तर हड्डी आज कहाँ गयो कहाँ गयो कहाँ गयो, मलाई नभनेको बिहानै गयो। ठिक छ, कोही फोन सम्पर्कमा आए। हेलो,
हेलो हजुरबा नमस्ते।
लु भाग्य मान्ने भएसको बोले कि
म यता रामेछाप चिसापानीबाट प्रनिशा मगर।
चिसा पानीबाट म तातो पानी खान्छु हो?
हजुर।
हो नि है।
हजुर।
ल ठिक छ ठिक छ। प्रनिशा होइन त?
हजुर, प्रनिशा।
प्रनिशा,
हजुर।
Pranisha Magar.
हजुर।
Yes, Pranisha Magar, am I right?
Right.
Yes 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 भनिदेऊ न। यस यस। के हो के हो बोल्न मन लाग्छ क्या, नबोलिकन आउँदैन, जति बोलो उति आउने हो, होइन त? गाई खाने भाषा मलाई पनि बोल्न मन लाग्छ नि, तिमीहरूलाई गाई खाने भाषा बोल्न मन लाग्दैन?
हजुर। अह, मन लाग्दैन।
ठ्याप्पै
ठ्याप्पै।
ध्वासी जस्तै,
हजुर।
ध्वासी ठुली, अझ अझ ध्वासी त बरु ठिकै तै तै ठुली जस्तै ट्याक्कै
होला होला।
त्यस्तो। अनि पर्नेसा लु के छ, के गरिराखेकी छौ?
यति बेला त कोदो टिप्दै भन्नुपर्छ है त।
कोदो टिप्दै?
हजुर।
कोदो टिप्दा लाएको माया छुट्यो कोदो कुट्ने बेलैमा। हो होइन?
होला।
होइन होला।
होला होला,
होइन होला, होइन होला, होला त, होला त,
होइन होला, होइन होला। हजुर, दुवै होला।
होइन होला। ल होला भने होला, होइन भने होइन। ल अब के यो बुढालाई कस्तो चासो पर्यो भन न।
होइन।
ए बुढालाई त यो बेकारको कुरो चासो पर्ने भन्छन् धेरैले। लु पर्नेसा, कस्तो मिठो ठुलो खालको आवाज गाँठे, बोल्दा बोल्दा आवाज भन्छन् नि।
हजुर,
ठुलो खालको क्या भने जस्तो क्या।
हो र? ए नि त,
यो ठुलो खालको आवाजमा त एउटा गीत सुन्नु मन लागेछ मलाई।
मलाई आउँदैन गीत गाउनै।
फेरि यो रमाइलो गीत गाउने कार्यक्रम, फेरि यो बुढाले के विरक्तिको गीत गाउनु लाग्यो भन्लान्। एउटा रमाइलो गीत गाइदेऊ न, बडो गजबको सुनिन्छ क्या।
मलाई त गीत गाउने आउँदैन, एउटा चाहिँ गाइदिन्छु है त।
हो त्यही त भने त, अब के मैले 10वटा गीत गाऊ भनेको छ त यहाँ, एउटा त भनेको छु नि। ल ल त,
6 दिन स्कुल महिनामा आउँछौ गफाडीले, हजार केही गफ लाउँछौ चोली मैलै हो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
बास बास,
यति नै।
मन परे पहिले हो, नभने मात्रै हो। चोली मैलो भयो होइन त, चोली मैलो भए धुनी।
हजुर,
फेरि जाडो छ हजुरबा, कसरी धुनु यो जाडोमा, यो धुने काम र यो नुहाउने लुगा धुने काम गरिँदैन हजुरबा। चैतसम्म म नुहाउने लुगा धुने काम मेरो बन्द भन्दै थियो बिहान मलाई एउटा नातिले। त्यस्तो त होइन होला,
होइन त्यति त।
होइन है।
हजुर
अनि चोली मैलै भयो भनेर फुरुक फुरुक नाचेर हुँदैन, चोलीलाई धुनु पर्यो, धोएर घाममा मजाले सुकाउनु पर्यो है।
हजुर, मैले त लाउनु भएन क्या अरे,
भन भन, मैलो लाएर हुन्छ त? चोली लाउन छोडिहाले के?
हुँदैन फेरि रोग लाग्ला फेरि।
अब विशेष गरी चोली भनेका बुढापाकाले लगाउँछन्, अहिलेका उमेरका कसले चोली लाउँछन्? लाउँछन्, छोडिसके।
म त लाउँछु।
लाउँछौ?
अँ
लु ठिक छ, त्यसो भए राम्रो। तिमी त्यसो भए बुढी मान्छे पनि होइन, धेरै उमेरको पनि होइन, तिमी बिचको मध्यमको हो।
हजुर।
कति भयो उमेर? ए मलाई त उमेर नसोध्ने बुढा, उमेर र तलब सोध्ने होइन भनेका छन्, तर मैले सोधेँ हाराहारीमा भन्दै हुन् हजुरबा, म यत्तिको हाराहारीमा हो भन्दै हुन्छ मलाई।
खोइ कति भयो कति भयो थाहा नै भएन।
30 देखि 35 को हाराहारीमा हो?
नै छैन त्यति मैले त,
छैन, त्यसो भए 25 देखि 30 को हाराहारीमा।
छैन त्यति नि।
लौ लो लो लो, त्यसो भए लु होइन, लु तिमी 15 देखि 16 को हाराहारीमा हो भन्छन् अब, हो भन्छन् अब, हो रे अब।
हजुर,
ल हेर, नढाट न नढाट, तिमी जहिले पनि आजभन्दा 5 वर्ष अगाडि पनि 16 वर्ष थियौ, अहिले पनि 16 वर्ष हुन्छौ त भने।
अनि त्यति अब भर्खरै त्यति नै लागेको छु। अब
तिमीहरूको उमेर बढ्दैन भने, उमेर चाहिँ केटा मान्छेको मात्रै बढ्ने हो?
बढ्दैछ नि त हजुर।
बढ्छ। 5 वर्ष अगाडि पनि 16 वर्ष थियौ, अहिले आएर पनि 16 हुन्छ त। धुवासी र तिमीहरूको उमेर कहिले नबढ्ने, बढ्दैन बढ्दैन, तिमीहरूको उमेर कहिले बढ्दैन, तिमीहरू जहिले पनि 16 वर्ष।
16 भयो।
ठिक हो, मान्दै मैले।
अँ
ल भयो, खुस खुस खुस, मैले मान्दैछु त खुसी भयो नि।
भयो।
खुसी भयो कि भएन?
हजुर,
तिमी 16 वर्ष ल भर्खर, अब भयो
15, 16, 17 चाहिँ भयो भन्नु चाहिँ।
17, लु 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 17, 17 पनि मैले मान्दै त हो नि के, 17 मात्र। तिमीहरू जहिले नि आजभन्दा 5 वर्ष अगाडि 16 भएपछि अहिले 17 मात्र हुन्छ त?
अब बढ्दै गएपछि कति हुन्छ कति हुन्छ।
अचम्म। लु ठिक छ, लु ल धन्यवाद धन्यवाद नातिनी पर्निसा, सम्झिँदै गर है, माया नमारे बुढा फेरि कार्यक्रममै गाली गर्छन् भनेर माया मार्ल्यौ
हजुर, मार्दिनँ भन्नुपर्छ है हजुर।
है। लु धन्यवाद, लु राख, धन्यवाद धन्यवाद। नातिनी पर्निसा गफ गर्दै थिइन्, गफ गरेर गइन्। पर्निसालाई धन्यवाद। अब एकजना नाता नातिनासँग गफ गर्ने समय छ हामीसँग। कोही आए? हेलो,
हेलो हजुरबा, टसिजले नमस्ते।
तसिदले नामसेवल, कहाँबाट को बोले कि?
हजुर, म बोल्दैछु सोलुखुम्बुबाट सोनिमा शेर्पा।
शनिमा, के छ तिम्रो खबर?
हजुर, एकदम ठिकै छ।
सोनिमा भन्दा भन्दै मेरो चिप्लेर कुन मैले सानीमा भनेर बोलाइदिन्छु, अनि गाह्रो त्यस्तो।
हजुरबा के छ? हजुर, हजुर बा, आराम हुनुहुन्छ? खाजा लिनुभयो त?
खाजा लिए छैन, तिमीले ल्यायौ?
हजुर, बाँकी नै छ भन्नु त हजुर बा।
क्या गर्दैछौ?
हजुर, त्यस्तै हो, चौरी गोठालो गर्दैछु।
चौरी गोठालो जाडोमा छेउ, जाडो ठाउँमा है।
हजुर।
गाला रातो हुने बेला भए चिसोले?
हजुर, एकदम चिसो छ हजुर बा, बिहान बेलुका त तुसारो पातलो हुन्छ।
त्यही त, चिसोले अब त गाला रातो रातो भएर फुट्न पनि थाल्छन् होला।
हजुर बा, एकदम भन्नुपर्छ त।
फुट्या चाहिँ छैन होला, रातो चाहिँ भए गाला।
हजुर, अब त त्यस्तै हो भन्नुपर्छ हजुर बा, अब त मौसम चेन्ज नि।
त्यही त, अब केही महिना त्यस्तै हुन्छ त्यता। ल ठिक छ, सोलुखुम्बुबाट फोन गरेछौ। दिउँसो त तातो घाम लाग्छ, बिहान बेलुका अलिक चिसो है।
हजुर बा, त्यस्तै भन्नुपर्छ हजुर बा।
लु ठिक छ, ठिक छ। कार्यक्रम सुनिरहेछौ?
हजुर बा, एकदमै सुन्दैछु हजुर बा।
सुनिरहेछौ?
हजुर।
अब धेरै समय पनि छैन, के सुनाउन मन गरेको भए सुनाइदेऊ,
हुन्छ हजुर बा, म थोरै यो गीत गाइदिन्छु नि।
गाइदेऊ।
हुन्छ। ए जानु भयो मुटु नै कमायो, बल्ल मेरो साह्रै मन रमायो, हावा चिसो चिसो हजुरलाई जाँदो बाहोला है मेरो पछ्यौरी लिसो, मुटु नै कमायो बल्ल मेरो साह्रै मन रमायो, हावा चिसो चिसो हजुरलाई जाँदो बाहोला है मेरो पछ्यौरी लिसो। यति नै हजुर बा।
ए भनेपछि तिमीलाई चाहिँ जाडो हुँदैन?
हजुर।
हजुरलाई जाडो भयो भने तिमीले आफ्नो पछ्यौरी पनि दिने, अनि आफूले लगाएको ज्याकेट स्वेटर सबै दिने,
होइन हजुर बा, गीत मात्रै भन्नुहुन्छ हजुर बा।
तिमीलाई जाडो हुँदैन।
हजुर।
ए लु ठिक छ, लु ठिक छ, लु ठिक छ, लु है त। लु कार्यक्रममा आयो, सम्झ्यो, लु राख, धन्यवाद, धन्यवाद।
हुन्छ हजुर।
नातिनी हामीसँग गफ गर्दै थिइन्, गइसकेकी छिन्।
हुन्छ हजुर बा, नमस्ते।
अब समय छैन, अब जानुपर्छ। अब 2 बज्न लाग्यो है, 2 बज्न लागेको छ, लु जानुपर्छ। फोन गर्नुभयो सबैजनालाई धन्यवाद, कार्यक्रम सुन्नुभयो सबैलाई धन्यवाद। कस्तो लाग्दैछ कार्यक्रम, जस्तो लागेछ त्यस्तै भन्नुहोस्, सुन्न चाहिँ सुन्नुहोस् है। ल भोलि भेट्नुपर्छ, रमाइलो गफगाफ गर्नुपर्छ। फोन उठाउने गीत बजाउने नातिनी ध्वासीलाई धन्यवाद। कार्यक्रमबाट नाता नातिनाको प्यारो हजुरबाउ स्वर सम्राट तनावे प्रसाद गए। हस्ता लु, बाई बाई।
सुन काली, आज राति हामी भाग्न पर्छ है, एकछिन त भने।
बाबु बाबु भुन्टे होइन, यो आधा रातमा कता मुन्टे?
के भयो, के भयो, के भयो?
हे जाने गर्थे साहुको मेलामा कापी किन्थे, फर्कने बेलामा यही छोराले कखरा चिन्ला भनेर के थाहा थियो र नखर माउली टिपेर हिँड्ला भनेर। साहुको मेलामा कापी किन्थे, फर्कने बेलामा यही छोराले।